80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो। त्यो 70 करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन, कहीँ दर्ता थिएन, कहीँ कुनै प्रमाण थिएन। फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ। म राजीनामा माग्न उभिएको छैन, तर 80 करोड र त्यो तत्कालीन 70 करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नको लागि चाहिँ म उभिएको छु। र त्यसैले म 80 करोडको सन्दर्भमा राजीनामा होइन, म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु। सभामुख महोदय, माघ 16 गते मित्र रवि लामिछानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक।
समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, गरिब र निमुखाको अस्पतालको रूपमा चिनिएको वीर अस्पतालको आकस्मिक कक्षमा रहेको एउटै बेडमा 3 जनासम्म बिरामीहरू बसी शास्तिका साथ उपचार गराइरहेका छन्। आइसियु नपाएर कैयौँ बिरामीहरू विभिन्न अस्पतालहरूमा भौतारिनु परेको छ। महँगा निजी अस्पतालमा आइसियु छ कि भनेर खोज्दै हिँड्नुपर्ने स्थिति पैदा भएको छ। तर वीरको आकस्मिक कक्षको कोठा गोदाममा बदलिएको छ। सघन र अति सघन कक्ष कोठाहरूको क्षमता घटाइएको छ। अस्पताल।
प्रधान देश हो। सरकारले बजेट निर्माण गर्दैछ। कृषिमा किसानहरूलाई राहत पुग्ने गरी बजेट निर्माण गर्ने प्रक्रियामा ध्यान पुगोस् र दुधको मूल्य तत्काल भुक्तानी हुने कुरामा मान्य कृषि मन्त्रीज्यूले पहल कदमी लिनुहोस्, म यो माग गर्न चाहन्छु। साथसाथै खेतीपातीको सिजन सुरु भएको छ। सम्मान्य सभामुख महोदय, किसानहरूले रासायनिक मल पाउने कुरामा पनि सहजता भइरहेको छैन, बिचौलियाहरू हाबी भइरहेका छन्। त्यसकारण बिचौलियाहरू अन्त्य गर्दै रासायनिक मल किसानहरूले खेतीपातीको बेलामा सहज ढङ्गले पाउने व्यवस्था गरियोस्, म सरकारसँग यो माग गर्न चाहन्छु। धन्यवाद।
आकस्मिक, शून्य र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएको विषयहरूका सम्बन्धमा जवाफ दिनको लागि माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 ले राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाका सुरक्षा, आर्थिक समुन्नति र समृद्धिको लागि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने व्यवस्था गरेको विदितै छ। राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ परराष्ट्र नीति तथा कूटनीति सञ्चालन हुने व्यवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गनिर्देशन गरेको छ।
क्याटेगराइज गरेर आज उत्तर दिने प्रयत्न गर्छु। सर्वप्रथम यो क्याटेगराइज गरेपछि सांसदजीहरूको सुरुमा नाम भन्छु, त्यसपछि अगाडि जाँदै जान्छु। चैत्र 1 गते सांसद सपना राजभण्डारीज्यूले यो त्रिवीको परीक्षा नियन्त्रणको बारेमा कुरा उठाउनु भएको थियो। त्यसै गरेर चैत्र अरू मान्य सांसदज्यूहरूले पनि विभिन्न मितिमा त्रिवीको उत्तर पुस्तिका हराएको, त्यसपछि हाम्रो यो जाँचहरू सरेको अथवा ईदको बेलामा जाँच परीक्षा रहेको भनेर राख्नुभएको थियो धारणा। त्यो सम्बन्धित चाहिँ नि मैले त्रिवीको उपकुलपतिज्यूसँग नि कुरा गरेको छु र अहिले के भइरहेछ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। एउटा उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ, यति निवेदन गरेँ। त्यसपछि दोस्रो यो जुन जाँच परीक्षा यो इन्जिनियरिङ कलेजको चेन्ज भएको थियो, त्यसमा पनि एउटा छानबिन समिति बनेको छ र त्यसले पनि आफ्नो काम अगाडि बढेको छ। त्यसपछि त्रिवीसँगै रिलेटेड यो आइओएमको नर्सिङको विद्यार्थीहरूले तालाबन्दी गर्नुभएको थियो, त्यो सम्बन्धितमा मन्त्रालयमै डाकेर चिकित्सा सेवा आयोग सम्बन्धित डिन उपकुलपतिज्यूसँग बसेर र नर्सिङ काउन्सिलका अध्यक्षज्यूसँग बसेर त्यो बिएसडब्लु मिडवाइफरी प्रोग्राम सबैले रेकग्नाइज पनि गर्छन् र त्यसपछि लाइसेन्स पनि हुन्छ भनेर उहाँहरूले लिखितमा प्रतिबद्धता के त्यस्तै हुन्छ भनेर लिखितमै दिनुभएको छ। त्यसपछि त्यसको तालाबन्दी पनि फुकेको छ। यो त्रिवीको विषय पनि दुईटा तरिका हुन्छ, एउटा चाहिँ अन अराइभल स्टुडेन्ट भिसाको स्टिकर पाउने जसरी टुरिस्ट भिसाको पाइन्छ, र दोस्रो चाहिँ तपाईँको जसरी यहाँ एम्बेसीहरूले कन्सुलर सर्भिसबाट प्रोभाइड गर्छ, त्यो चाहिँ दोस्रो चरणमा परराष्ट्र मन्त्रालयसँग हामी कोअर्डिनेट गर्ने नै छौँ। त्यसपछि यसमा यो चैत्र 5 गते सांसद जीवन परियारज्यूले एसई परीक्षाको सुरुवात हुन लागेको कतिपय विद्यार्थी फी तिर्न नसकेर परीक्षा दिनबाट वञ्चित हुने समाचार भन्नुभएको थियो। यो गम्भीर छ। यसमा एक्चुअल कानुन चाहिँ कस्तो भन्दा कुनै पनि विद्यार्थीले 75% पनि क्लासमा अटेन्डेन्स भएन भने चाहिँ नि उहाँहरूले जाँच दिन पाउनुहुन्न, त्यो कानुन छ। तर को विद्यार्थीले यो नपाएको हो त्यसको हामीलाई सूचना आयो भने यसमा त तुरुन्तै हामी काम गरिहाल्छौँ। यो पनि मैले निवेदन गर्न चाहेँ।
एम्बुलेन्सका व्यवस्थासम्म धेरै कुराहरूको सरकारले सम्झौता गर्यो, तर केही दिन कुरा गर्यो, भोलिपल्ट हरायो। अहिले मैले भनेको होइन सभामुख महोदय, नास्टको प्रतिवेदनले त्यो फोहोरहरूबाट काठमाडौँका चाहिँ हस्पिटलहरूबाट विभिन्न के किसिमका हस्पिटलका वेस्ट लर त्यहाँ फाल्दाखेरि कार्बन मोनोक्साइड, मिथेन र यो अक्सिजन के अरे हाइड्रोजन सल्फाइड जस्ता चिजहरू चाहिँ जसरी त्यहाँ जमेर बसेको छ। नास्टको रिपोर्टमा चाहिँ के छ भने कुनै पनि दिन त्यसलाई चाहिँ आउटलेट दिन्छ भने त्यो ब्रस्ट हुनसक्छ भनेर नास्टले रिपोर्ट लेखाएको छ। यो मैले भने।
सभामुख महोदयको अनुमतिले सङ्घीय निजामती सेवा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
ढङ्गले पनि एउटा सैद्धान्तिक बहस आइरहेको अवस्था पनि हो। त्यसकारणले यो निजामबाट आएको हुकुमी शासनलाई झल्काउने किसिमको यो टर्मिनोलोजी पनि आवश्यक होइन कि भन्ने पनि आइरहेको छ। यो पनि एउटा बहसको विषय होला, हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसले सातवटा सिद्धान्त मूलभूत आधारहरू बनाएको छ यो आफ्नो प्रबन्ध।
सिस्टममा चलाउने परिपाटीलाई व्यवस्थित गर्न जरुरी हुन्छ र त्यो हिसाबले संशोधन गर्न जरुरी हुन्छ र आगामी दिनमा कर्मचारीको मनोबललाई उच्च गराउने गरी जनताले सेवा प्रवाहमा परिवर्तन महसुस गर्ने गरी यो विधेयकलाई प्रस्तुत गर्नुपर्छ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु।
कार्यालय समयभन्दा बाहिर वैकल्पिक रूपमा संविधानको अधीनमा रहेर केही विकल्पको काम गर्न चाहन्छ भने त्यसलाई चाहिँ नियन्त्रण नगरिकन खुला गर्ने कुरालाई पनि ध्यान दिन जरुरी छ। यसले चाहिँ व्यक्तिको वृद्धि विकास सँगसँगै भ्रष्टाचार न्यूनीकरणका विषयलाई पनि सहयोग गर्ने एउटा पाटोलाई अध्ययन गर्न पर्छ।
हस्ताक्षर पनि गरेको राष्ट्र हो नेपाल। यो कुरालाई हामीले भुल्नुहुन्न र हामीले ट्रेड युनियन अधिकारलाई सुनिश्चित गर्नुपर्छ। बरु यसको दायरा, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामीले छलफल बहस गर्न सक्छौँ। त्यस कारणले यो हामी लोकतन्त्रवादी भएको हुँदा ट्रेड।